पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ म बिहानै उठिसकेँ, अनि उठिसकेर फेरि आज फेरि म यहाँ किचनमै छु। मेरो कामै जहिले किचनमा मात्रै हुन्छ, जहिले खाना पकाउनुपर्छ, जहिले खाना पकाउनुपर्छ, खाना त पर्यो साथीहरू। सो त्यही भएर म किचनमै छु। अनि मेरो त्यहाँ खाना पाक्दैछ साथीहरू। अनि यसमा दाल अनि यहाँ तरकारी बनाउनको लागि चाहिँ भाँडा थापेर रेडी बनाउँदैछु साथीहरू। किन भन्दाखेरि आज हामी स्कुल जान्छौँ, हिजो चाहिँ शनिबार थियो अनि आज आइतबार, फेरि स्कुल जानुपर्ने हुन्छ आज। त्यही भएर चाहिँ हामी बिहानै उठेर फ्रेस भएर खाना बनाउनको लागि चाहिँ म किचनमा आइसकेँ साथीहरू। तपाईँहरू पनि खाना बनाउनु भइसक्यो होला तपाईँहरूले त होइन, खाजा खाँदै हुनुहुन्छ होला, कोही सुत्दै हुनुहुन्छ होला, कोही के गर्दै हुनुहुन्छ होला। जो जहाँ जे जस्तो अवस्थामा भए तापनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। नि आजको तरकारीमा रहेको छ तोरी हो कि रायो हो, तोरीको साग रहेको छ साथीहरू आज हाम्रो तरकारीमा। यहाँ चाहिँ मैले कराई बसाइसकेँ। अनि यहाँ चाहिँ मैले थोरै पानी तताएको छु, किन भन्दाखेरि प्रियान्सुलाई चाहिँ टाउको नुहाइदिनु पऱ्यो कि साथीहरू नि। हिजो शनिबारको दिन हिजो भर्खर नुहाइदिएर अनि खेल्न पठाइदिएको, पुरै बालुवा हालेर आएछ, कपाल पुरै चाका चाका भएको छ नानीको चाहिँ। सो त्यही भएर मैले अलिकति पानी तताएर टाउको मात्रै नुहाइदिने भनेर चाहिँ यहाँ पानी तताएको छु साथीहरू। अनि यसमा चाहिँ मेरो दाल पाकिसक्यो। सो भिडियो हेर्दै गर्नुहोला है। ल आजको भिडियो चाहिँ यस्तै रहनेछ, मेरो दिन डेली भ्लग हो नि त साथीहरू, के के हुन्छ कस्तो हुन्छ तपाईँहरूले चाहिँ माया नमारिकन अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ ल। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तो हतार हतारमा गर्नु परेको छ नि साथीहरू काम, बिहान एकैछिनमा जान्छ कि अनि स्कुल जाने बेला भइहाल्छ नि। त्यही भएर कि मैले नानीलाई नुहाउन भनेको मान्दै मान्दैन, एकातिर गएर बसिरहेको कि नानी चाहिँ। सानो कहाँ गएर बस्यो होला यो छोरी? नानीलाई नुहाइदिनु परेको थियो होला। बसिस्, पानी रेडी भइसक्यो, नानी चाहिँ कहाँ थाहा यता छ त्यो। प्रियान्सी छिटो आउन भने सुन्यो कि नसुन्यो? पानी चिसो भइसक्यो, फेरि उल्टो चप्पल लायो। मेरो छोरीले चाहिँ खालि उल्टो चप्पल लाउँछ, ठुलो स्वर नगरी आउँदै आउँदै कि साथीहरू मेरो छोरी किन हो। अब चाहिँ म नानीलाई नुहाइदिन्छु गाइजहरू। मलाई चाहिँ गाइजहरू भन्दा नि साथीहरू भन्दा चाहिँ एकदम बेस्ट लाग्छ कि। सो त्यही भएर मैले गाइजहरू भन्दिनँ, साथीहरू भन्छु है। ल आउनु आउनु छिटो। ढल्क्यो नि। ल साथीहरू मेरो छोरी चाहिँ नाचेर नुहाइसक्यो साथीहरूलाई। हेर्नुहोस् मैले चाहिँ टाउको एक सेकेन्डमा नुहाइदिएँ छोरीको। अब चाहिँ हामी खाना खाएर कहाँ जान्छौँ रे?
स्कुलमा।
Good girl. अब हामी चाहिँ खाना खाएर स्कुल जान्छौँ साथीहरू। सो त्यही मेरो यहाँ तलको ड्रेस सब चाहिँ एकदम खतरा छ कि साथीहरू, हेर्नु हात पात लगाएर हिँडेको छु, माइन्ड नगर्नु होला तपाईँहरूले।
गर्नुहुन्न तपाईँहरूले।
ओके साथीहरू, अब हामी चाहिँ खाना खान्छौँ भन्दा पनि यहाँ दालै झाने होइन हौ, खाना खाने भन्दा पनि दाल झान्नु पर्यो। ग्यासको लाइटर बिग्रियो कि म्याक्सिमम् घरमा यस्तै हुन्छ कि साथीहरू, यो ग्यासको लाइटर बिग्रिन्छ अनि यो लाइटरले काम गर्नुपर्छ कि यसको काम आउँछ। अनि के गर्नु, नेपालमा सबै दुई नम्बरी धन्दा हो, एकछिन मात्रै राम्रो हो, ल्याउनु भरे 2-4 महिना चल्छ, त्यसपछि त त्यस्तै हो साथीहरू।
अब हात खुट्टा धुनु पर्यो स्कुल जानुको लागि साथीहरू। अब हामी स्कुल जाने बेलामा भेटाउनेछौँ खानासाना खाइसकेपछि। जाऊँ जाऊँ, ल ल ल ल ल, हामी नलड्न, फोहोर हुन्छ नाना, जानी जानी लड्छ हौ, त्यस्तो गर्नुहुन्न के। ऊ ऊ ऊ ल
मम्मी पानी भरिदिनु।
मैले पानी लिएर आएको, बोतल लिएर आएको छु कि मैले। हामी चाहिँ आइसक्यौँ स्कुल, खानासाना खाएर स्कुलको लागि रेडी भएर हिँडिसक्यौँ। बच्चाहरूको पारा चाहिँ यस्तो छ साथीहरू। ओह, हातमा लिएर हिँड्ने अब के भन्नु।
मम्मी
उठा उठा,
धोइदिने।
के भयो होला यिनीहरू, के भयो होला? फेरि उल्टो लगाए प्रियन्सीले चप्पल।
उल्टो लगाएको छैन।
ल यहाँ बस्छु कि म यहीँ, बच्चाहरूले के सानो ढिला गर्ने हामीलाई सधैँ, जति छिटो आयो नि ढिला हुन्छ।
अप्ठ्यारो बाटो पो होइन यो त। अप्ठ्यारो बाटो बनाउनु हुन्छ नि।
ल चप्पल फुकाएर आऊ, चप्पल फुकाएर, चप्पल फुकाएर यहाँ सजिलो बाटोमा लगाउने क्या चप्पल, लिएर आऊ चप्पल। साराङ चाहिँ त्यही माटो खेलिरह है, हामी चाहिँ स्कुल जान्छ अब, साराङ चाहिँ माटो खेल्दा। हामी चाहिँ बाटोतिर हिँडिरहेको छौँ अहिले। यतिखेर हामी बाटोमा छौँ दुईजना भुराहरूको साथमा। अनि आज चाहिँ मैले छाता ओढेर आएको छु घाम लागेर। न न न त्यहाँ नु माथि जाऊ छिटो, पानी भरेर ल्याउँछ न। के गर्यो त झोला नि, कसरी बोकियो झोला? जा जे जान्न म जाऊँ पानी भर्नुलाई। पक्कै बहिनी दिदीले पानी भरेर ल्याउँछ अनि बिस्तारै जाऊ लड्ला फेरि। खकला ल भाँडा, भाँडा पखाला न। अन्त बेलुनमा पो बस्नु। लु भयो भयो भयो, बेलुनमा भयो भयो कि सानो?
बाबा
ल अब बिस्तारै लिएर आऊ। अब कसरी ल्याउँछ त दुईटा भाँडा अब? एकछिन पख है।
अहिले मेरो बाबु बस्छु म पाउ भर्नु ल।
ल ल ल यताबाट ल आऊ छिटो।
ल सानो
हौ
छ्या, अहिले उता किन्ने ल, त्यो पसलमा किन्ने कि,
पसलमा छ, पसलमा छ क्या?
पसलमा किन्ने कि सानो।
पसलमा किनेर पानी हाल्ने क्या नि साराङ? ल पसलमा किन्ने अनि पानी हाल्ने क्या साराङले है, हुन्छ? स्कुलमा गएर पानी हाल्ने साराङ चाहिँ। ल पानी खाँदो छोरी।
मम्मी स्कुलमा गएर आएँ भने अहिले
अँ के भन्नु, जाउँ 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 ल हिँड छिटो, साइड साइडमा हिँड त, सरहरू आयो मन भइसक्यो।
कुर्ता
ल यता साइडमा हिँड न सारङ। गुड साथीहरू। अनि हामी चाहिँ अझै छुट्टी भएर निस्किसक्यौँ, स्कुलबाट आइसक्यौँ। त्यताबाट लड्यो भने फेरि बेबीलाई काट्छ नि त, अस्ति नै काट्यो नि त। हो त। नानी र म चाहिँ फेरि गफ गर्दै गफ गर्दै घरतिर चाहिँ प्रस्थान हुँदैछौँ हामी चाहिँ साथीहरू। अहिले चाहिँ
घोडामा राख्यो भने बजाउँछ नि, ढुङ्गा देखाउँछ अनि खान्छ अनि मलाई टाउकोमा बजाउँछ अनि भन्छ के भन्छ।
हो र मेरो छोरीको गफ त सुनिहाल्नु भयो होला साथीहरू तपाईँहरूले होइन। गफडीको चाहिँ नम्बर 1 छ मेरो छोरी। फेरि आमा छोरी लखर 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 घरतिर लाग्यो। अब घरमा चाहिँ कोही पनि हुनुहुन्न आज चाहिँ। कहाँ जाने सानो? नयाँ सागु? ओके, भोलि पर्सि जाने ल।
अहिले जाने।
अहिले त गाडी गइसक्यो, अनि हामी केमा जाने त नयाँ सागु? जिपमा? अँ त नि जिप त गएछ नि, गइसक्यो नि, बिहान नै गएको। हामी नि बिहानै जानु पर्थ्यो है। हेत्तेरिका बर्बाद भयो।
अहिले हिँडेर जाने।
हिँडेर तिमी हिँड्न सक्छ?
तपाईँ बोक्नु मलाई अनि तपाईँ मम्मी।
ओहो कति बाटो र, मम्मीको खुट्टा दुख्दैन र? ठ्याट अस्ति नै हामी मामा घर जाने बेलामा पो हिँडेर गएको त नि बाइक बिग्रेर। अब भोलि गाडी आउँछ नि जाने ल। ल यस्तो छ मेरो छोरी। अहिले चाहिँ यहाँ रात परिसक्यो साथीहरू। म चाहिँ भर्खरै कुखुरा हुलेर अब म यतातिर छु। रात परिसक्यो साथीहरू। अब म चाहिँ बत्ती बाल्न लागेको। ट्याक्क बाहिरको बत्ती बाल्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर बत्ती बलिसक्यो। अनि साथीहरू मेरो छोरी चाहिँ दिउँसो सुत्दै सुतेन कि, अनि त्यही भएर अहिले नै सुतिसक्यो। कति बजे नि ठ्याक्कै 6 बजे है बेलुका, अहिले बेलुकाको 6 बजे होइन मेरो छोरी सुत्दाखेरि। अब भोलि बिहान हो कि साथीहरू, मेरो छोरी चाहिँ एकैचोटि यति धेरै सुत्छ नि मेरो छोरी। धेरै सुत्यो भने चाहिँ केही फाइदा बेफाइदा के हुन्छ साथीहरू, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि मेरो छोरी चाहिँ दिउँसो सुत्नै मान्दैन कि, अनि त्यही भएर अहिले चाहिँ सुतिसकी। फेरि यस्तो कि नानीको अगाडि चाहिँ ठुलो स्वरले बोल्न हुँदैन नि त, अनि फेरि नानी उठिहाल्छ कि साथीहरू। सबैको त्यस्तै छ होइन समस्या चाहिँ छु। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। तपाईँहरूले भिडियो हेरिसक्नुभयो होइन, अनि अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ होला। मैले चाहिँ खाना अघि नै नानी सुतेको थिएन नि त दिउँसो, त्यही भएर छिट्टै आएर खाना पकाएर नानीलाई खाना दिएर सुताएको हो साथीहरू। सो अनि आजको भिडियो चाहिँ मेरो यति नै रहनेछ साथीहरू। फेरि पनि भोलि हामी नेक्स्ट डे नेक्स्ट भिडियो के भएको कि मुख, फेरि भोलि हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छ साथीहरू। Bye bye.